नमस्ते, मेरो नाम डाक्टर अनु यादव। म अहिले रङ्गेली अस्पतालमा कार्यरत छु। अब सुरुको अवस्थामा प्रेग्नेन्ट हुने बित्तिकै महिलाहरू भनौँ न, आफ्नो प्रेग्नेन्सी उहाँहरूलाई थाहा हुने बित्तिकै एकचोटि फर्स्टमा आएर सबै चेक जाँचहरू चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ चाहिँ एएनसी प्याकेज हुन्छ, त्यसमा चाहिँ सबै यो रगतको जाँच, पिसाबको जाँच, थाइरोइडको जाँच सबै गर्नुपर्ने हुन्छ। किनभने थाइरोइडको जाँच मेन चाहिँ हाम्रो फर्स्ट ट्राइमेस्टर भनौँ न, पहिलो 3 महिनामा थाहा भयो भने चाहिँ त्यही अनुसारको उपचार हुने हुन्छ कि त्यो उपचार भएपछि चाहिँ बच्चाको मनस्थिति भनौँ न, यो थाइरोइडले गर्दाखेरि, थाइरोइड हर्मोनको कमीले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ सुस्त मनस्थितिको जन्मिने हुने भएको भएर सुरुमै फर्स्ट ट्राइमेस्टरमै तपाईँको यो थाइरोइडको जाँच, अरू विभिन्न जाँचहरू सबै यो रगतको जाँचहरू सबै गरेर त्यही अनुसारको औषधि उपचार भयो भने चाहिँ त्यही अनुसारको बच्चा भोलि पर्सि राम्रो जन्मिने हुन्छ है। त्यो सँगसँगै यहाँको भनौँ न रङ्गेली अस्पतालमा चाहिँ सबैजनाको हेमोग्लोबिन भन्नाले रगतको मात्रा एकदम कमी देखिरहेको छु कि मैले यहाँ। सबैको हेमोग्लोबिन खास गरिमा हुनुपर्ने भनेको चाहिँ 11 भन्दा माथि हो, सबैको 11 भन्दा मुनि, कसैको 8, 8 भन्दा पनि मुनि, अझ 7, त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बच्चामा चाहिँ रगत राम्ररी जाने भएन। अब बच्चामा रगत राम्ररी नजाने भएको भएर बच्चाको विकास राम्रो हुन सक्दैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ सानो जन्मिने, बच्चा आमासँग छुटेपछि सास फेर्न गाह्रो हुने होइन, इन्टुबेट गर्नुपर्ने, बच्चालाई उता एनआइसियुमा राख्नुपर्ने, त्यस्तो समस्याहरू आउन सक्छ। हजुर,
भनेपछि अब अहिले चाहिँ जस्तै कति कति महिनामा यहाँ चेकअप जाँच गर्न आइरहनु भएको छ, के छ यसमा?
हाम्रोमा चाहिँ यहाँ चाहिँ जो मान्छे मतलब चला थाहा छ उहाँहरू चाहिँ पहिला एकचोटि प्रेग्नेन्ट हुने बित्तिकै आउनुहुन्छ। त्यसपछि त्यही अनुसारले चाहिँ हामीले हरेक एक महिना कि त 6 हप्ता त्यसरी गरी हामीले बोलाइराखेका हुन्छौँ। पहिलो चाहिँ अब सपोज फर्स्ट ट्राइमेस्टरमा आउनु भएन, पहिलो 3 महिनामा आउनुभयो भने चाहिँ उहाँको सबै एएनसी भिजिटहरू, एएनसी त्यो सबै चेक जाँचहरू भयो। त्यसपछि चाहिँ उहाँलाई हामीले बोलाउने भनेको 14 हप्तामा हो। हाम्रो 14 हप्तामा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले आइरन क्याल्सियम सुरु गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले एउटा टिटीको भ्याक्सिन लाउनुपर्छ, त्यो खोप लाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले 14 हप्तापछि चाहिँ 18 हप्तामा बोलाउँछौँ, 18 देखि 22 हप्ताको बिचमा। त्यतिखेर चाहिँ हामीले एउटा भिडियो एक्सरे, एकदम महत्त्वपूर्ण भिडियो एक्सरे त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भने चाहिँ बच्चाको अङ्गभङ्ग हेर्ने भिडियो एक्सरे, बच्चाको के कस्तो छ, हात खुट्टाहरू राम्ररी बनाएको छ छैन, मुटुको डेभलप राम्ररी भएको छ छैन, किडनी के छ, त्यो सबै हेर्ने जाँच, सबैभन्दा महत्त्वपूर्ण भिडियो एक्सरे एनोमली स्क्यान जसलाई भनिन्छ, त्यो गर्ने गर्छौँ। त्यसपछि 18 हप्तापछि, 18 देखि 22 हप्तापछि हामीले फेरि पनि 24 हप्तादेखि 28 हप्ताको बिचमा फेरि एकचोटि बिरामीलाई बोलाउँछौँ। त्यतिखेर चाहिँ हामीले गर्ने भनेको चाहिँ ग्लुकोजको जाँच हो है। त्यो भने चाहिँ यो हाम्रो प्रेग्नेन्सीको बेलामा चाहिँ बच्चाको साल जुन हुन्छ त्यहाँबाट चाहिँ विभिन्न हर्मोनहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ आमाको सुगर लेभल बढ्ने हुन्छ। त्यो टाइममा 24 हप्तादेखि 26-28 हप्ताको बिचमा चाहिँ एकदम पिक लेभलमा हुन्छ त्यो हर्मोनहरू। त्यसले गर्दाखेरि चाहिँ आमाको सुगरको जाँच त्यो बिचमा गऱ्यो भने चाहिँ धेरै राम्ररी थाहा हुन्छ, त्यो सुगर छ छैन आमालाई भन्ने राम्ररी थाहा हुन्छ। त्यतिखेर चाहिँ हामीले एउटा ग्लुकोज च्यालेन्ज टेस्ट भन्ने गर्छौँ। त्यसमा चाहिँ 50 ग्राम ग्लुकोज 150 ml पानीमा घोलेर खाने, त्यो खाएको 1 घन्टापछि रगतको जाँच दिने। त्यसपछि चाहिँ यो सुगरको जाँच गरिसकेपछि चाहिँ हामीले फेरि बिरामीलाई यो 28 हप्तादेखि 32 हप्ताको बिचमा फेरि एकचोटि बोलाउँछौँ। त्यतिखेर चाहिँ हामीले गर्ने भनेको चाहिँ भिडियो एक्सरे, मेन चाहिँ भिडियो एक्सरे। त्यतिखेर चाहिँ बच्चाको तौल, बच्चा खेल्ने पानी के कसो छ, राम्ररी विकास भएको छ कि छैन त्यो हेर्छौँ। त्यसपछि चाहिँ 32 हप्तापछि चाहिँ हामीले फेरि एकचोटि 34 हप्तामा बोलाउँछौँ। त्यो 34 हप्तामा पनि बच्चाको ग्रोथ के कसो छ, आमाले राम्ररी औषधिहरू खाछ कि छैन, बच्चाको बाहिरबाट हेर्दाखेरि पनि बच्चाको तौलहरू थाहा हुन्छ कि हामीलाई चाहिँ, अब त्योहरू सबै हेर्छौँ। त्यसपछि फेरि 34 हप्तापछि चाहिँ हामीले बोलाउने भनेको एक एक हप्तामा हो, 37 हप्ता व्यथा नलागेसम्म। अनि त्यसपछि चाहिँ हामीले 40 हप्ता कटिसक्यो। अब 40 हप्ता भनेको चाहिँ सबै महिलाको त्यो एक्सपेक्टेड डेट अफ डेलिभरी भन्छ कि त्यसलाई चाहिँ, त्यो कटिसकेर 4-5 दिन पुगिसक्यो तैपनि व्यथा लागेको छैन भने चाहिँ हामीले भर्ना गरेर व्यथा लाउने औषधि चलाउँछौँ। सकेसम्म हामीले नर्मल डेलिभरी ट्राई गर्ने हो। त्यो दौरानमा चाहिँ केही गरी बच्चाको धड्कन तलमाथि भयो, बच्चाले दिशा गर्यो या आमालाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ हामीले अपरेसन गर्ने गर्छौँ।